त जस्तो केटीहरू जो दिन रात ठमेलमा बास हुन्छ, त्यस्ता मान्छेले हाम्रो राष्ट्रिय कलाकार सन्दीप लामिछानेको पास्टलाई लिएर ह्याह्या र उहु।
अनि सन्दीप लामिछाने।
केही नगर्ने अप्सन छैन।
मलाई त केही गर्न नि मन छैन। सबै उहाँ।
त जस्तो केटीहरूले गर्दाखेरि नि सोझा साझा केटाहरू फस्ने, उनीहरू चाहिँ सुसाइड गर्ने, नराम्रो काम गर्ने, कसैको पास्टलाई लिएर बिल्ला गर्न पाइँदैन। यस्तो नराम्रो गरेको छ नि। तिमीहरू आफ्नो दाजुभाइ परेको भए के गर्थ्यौ? आफ्नो ह्या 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 गर्थ्यौ तिमीहरू पनि। तिमीहरू कहाँ गएर बोलिरहेको छौ? कसले देख्छ तिमीहरूको कुरा, कसलाई असर पर्छ भनेर त तिमीहरूलाई त थाहा छ नि त। कसको बारेमा बोलिरहेछौ भने ती अलिकति सेन्स छ नि त तिमीहरूमा। लाजलाई पनि लाज लाग्न पर्ने हो यार। सन्दीप लामिछानेले गल्ती गरेको भए उसलाई कानुनले हेरिरहेछ, कानुनले हेर्छ, कानुनी प्रक्रियामा ऊ गइरहेको छ, कानुनले त्यही अनुसारको सजाय दिइरहेको छ र त्यही अनुसारको कदम चलाइरहेको छ भन्यो भने यस्तो डिसरेस्पेक्ट के, ओ my God. आफ्नो आफ्नो भाइ दाईलाई बोलेको भए, त्यो कुराहरू डिसरेस्पेक्ट गरेको भए त्यो ठाउँमा बसेर हेर्नु न। सन्दीप लामिछानेले एउटा स्ट्याटस पनि लेख्नु भएको छ कि यति धेरै लामो, कसैलाई पनि कसैको पास्टलाई लिएर बिल्ला गर्ने अधिकार कसैलाई पनि छैन। तिमीहरूलाई त लाजै लाग्न पर्ने यार, छ्या। सन्दीप लामिछानेले त यस्तो ब्याड टाइमहरू भोगेर बल्ल बल्ल रिकभर भएर अहिले हामीलाई योभन्दा पहिला पनि 5 विकेट दिनुभएको थियो क्या। उजेलबाट निस्किएर फर्स्ट गेममा ऊ इन्टर गर्न लाग्दाखेरि क्या धेरै टाइम पहिला, अनि विदेशीहरूले क्या सबैजनालाई ह्यान्ड चेक गर्दाखेरि सन्दीप लामिछानेलाई झुक्किएर छोइन्छ जस्तो गरेर यस्तो परबाट गएको थियो क्या। टाइमबाटै लाग्थ्यो क्या पक्कै पनि सन्दीप लामिछानेको दिन अहिले यस्तो यस्तो गरिरहेका छन्, पक्कै पनि आउँछ जस्तो हामीलाई लाग्थ्यो। अहिले गरेको त्यो केटीहरूलाई क्या यस्तो बेइज्जत हानेको छ नि। हामी 18 वर्ष पुगेको छैन, जे हुन्छ उसलाई भन्ने, उसलाई त यस्तो यस्तो त यताउता। सन्दीप लामिछानेको बारेमा कन्ट्रोभर्सी चलोस् जस्तो त हामीलाई लाग्दै लाग्दैन कि। अबको टाइममा चाहिँ उहाँले सबै कुराहरू पास्टलाई बिर्सिएर नयाँ कुराहरू हाम्रो देशका लागि दिनुभएको छ। उहाँको पनि नयाँ लाइफ स्टार्ट हुनु पर्यो नि त। It's okay, तपाईँहरूलाई मन नपर्न पाइन्छ नि, सबैजना किन मनपर्छ र मन पर्दैन भने पनि राम्रो वेबाट उहाँलाई रोज्छु भन्दै भइहाल्यो नि होइन। फेरि एउटालाई बेइज्जत गरेर अनि कस्तो त्यस्तो डिसरेस्पेक्ट गर्न चाहिँ पाइँदैन, त्यो पनि कसैको पास्टलाई लिएर खिल्ली उडाउन चाहिँ पाइँदैन। त्यो त अझै चित्त बुझेको छैन। सरी, तिमीहरूलाई रेस्पेक्ट गर्नलाई नि मेरो शब्दैले मानेन क्या। इज्जत दिन सिक, को हो सन्दीप लामिछाने भनेर पहिले चिन्न अनि बुझ्न सिक, जसले देशको लागि केही दिइरहेको छ।
धेरैले मेरो कमेन्ट सेक्सनमा यस्तो कुरा लेख्नु भएको छ, basically a lot of people are slut shaming the ladies of the video, right? त्यो पनि नगरौँ क्या। हामीले के पाउँछौँ केटीहरूलाई स्लट सेम गरेर? उनीहरूले यस्तो भन्नु नहुने भनेर मात्रै भन्न पाइयो क्या, त्योभन्दा बढी हामीले किन स्लट सेम गरिरहेछौँ? अनि यो भिडियोमा धेरैजनाले सन्दीपलाई पनि डिफेन्ड गरिरहनु भएको छ होइन, अनि कतिजनाले चाहिँ भिक्टिमलाई पनि डिफेन्ड गरिरहनु भएको छ होइन। यो केसमा चाहिँ हामी कसैले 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 डिफेन्ड गर्न सक्छौँ जस्तै लाग्दैन क्या। त्यही भएर भनेको हामीले न यता न उताको हेर्न पर्यो, हामीले जस्ट भिक्टिमको कुरालाई पनि रेस्पेक्ट गर्नु पर्यो अनि सन्दीपलाई पनि रेस्पेक्ट गर्नु पर्यो भनेको हो, किनभने हामीसँग डेफिनेट प्रुफ छैन, डेफिनेट आन्सर छैन होइन। त्यही भएर चाहिँ मैले पनि सन्दीपलाई डिफेन्ड गरिरहेको छैन यो भिडियोबाट। मलाई कसैलाई पनि डिफेन्ड गर्न छैन, because again मैले कसैलाई पनि चिन्दैन, न मैले सन्दीपलाई चिन्छ न मैले भिक्टिमलाई चिन्छ होइन। अनि मैले भिक्टिम वर्ड युज गर्यो भन्दैमा मैले भिक्टिमलाई डिफेन्ड गरेको हो रे। अब म भिक्टिम नै भन्छु because I don't know her name, I don't want to know her name, I think I know her name, but मलाई नाम लिन मन छैन र म भिक्टिम भनेर नै सम्बोधन गर्न चाहन्छु होइन। That doesn't mean that I'm defending the victim होइन। अनि त्यसपछि मैले सन्दीपलाई पनि डिफेन्ड गरेको होइन, किनभने म सन्दीपलाई पनि चिन्दिनँ होइन। उहाँको प्रोफेसनल लाइफको बारेमा अलिअलि थाहा छ, that he is a national cricket player and is working hard for his team and our country, त्यति थाहा छ मलाई होइन। त्यही भएर मैले सन्दीपलाई पनि डिफेन्ड गरिरहेको छैन। म किन गर्नु सन्दीपलाई डिफेन्ड होइन? I have no reason to defend him, किनभने म भिक्टिम बिलिभर हो। हेर्नु है, म भिक्टिमलाई बिलिभ गर्ने मान्छे हो। हुन्छ नि, कसैले चाहिँ कोही केटी आएर मलाई चाहिँ यो मान्छेले यो केटाले यस्तो गर्यो भनेर ल म यो केटाको पनि कुरा सुन्छु भनेर म नसुन्ने मान्छे हो क्या। म एकदम नै भिक्टिमलाई बिलिभ गर्ने मान्छे हो, because I am a woman अनि obviously I believe the other woman first होइन। अनि डिस्पाइट that यो केसमा चाहिँ because I do not have a definite answer, मसँग चाहिँ कसलाई पनि डिफेन्ड गर्ने पावरै छैन, म त्यो पोजिसनमै छुइनँ र मैले त्यो गर्न पनि मिल्दैन जस्तो लाग्ने हो। ओपिनियन हुन्छ होइन, I do have some opinion on both the parties. भिक्टिमको बारेमा पनि ओपिनियन छ, I do have doubts भिक्टिमसँग लिएर पनि, अनि सन्दीप लामिछानेसँग लिएर पनि मसँग डाउट्स छ र मसँग क्वेसन्सहरू छ होइन मनमा। तर because I do not know the answer, मैले डिस्कस मात्रै गर्न पाइयो, यस्तो हो कि त्यस्तो हो कि भन्न पाइयो, तर मैले कम्प्लिटली अक्युज गर्न पाइएन, त्यति भन्नु खोजेको। You can have your opinion होइन, you can think that he is actually an abuser and you can think that he actually did what he did and he got away, त्यो भन्न पनि पाइयो, त्यो ओपिनियन राख्न पाइयो। तर तर तपाईँलाई सबै कुरा थाहा छ जसरी तपाईँले देख्नु भएको जसरी चाहिँ भन्न पाइएन, त्यति भन्नु खोजेको हो क्या मैले। जस्ट हुन्छ नि न्युट्रल भएर चाहिँ ब्लाइन्ड साइडेड हुन भएन मात्रै भन्नु खोजेको मैले। And people are misunderstanding a lot यो भिडियोको थ्रुबाट चाहिँ। And I'm not defending Sandeep because I don't think I am in that position. I do not know at all. Yeah.
दिदीबहिनीहरूले सन्दीप लामिछानेको बारेमा पाडाङ र पुडुङ के के बोलिदिनु भएछ, तर म चाहिँ दिदीबहिनीहरूलाई केही पनि भन्न आएको होइन है। दिदीबहिनीहरूलाई म केही पनि भन्दिनँ। अहिले दिदीबहिनीहरूलाई साइडमा राखौँ, उहाँहरूको स्टेटमेन्टलाई पनि एकछिन साइडमा राखौँ। म कुरा गर्न जाँदैछु सन्दीप लामिछानेप्रति मान्छेहरूको व्यक्तिगत धारणा र अभिव्यक्तिहरू आइरहेको हुन्छ, अथवा कुनै नेपालको सेलिब्रेटी अथवा जुनसुकै माथिल्लो पदमा भएका मान्छेहरूको क्रिटिसाइजहरू गरिरहेको हुन्छन् मान्छेले। तर कुनै एउटा नेसनललाई रिप्रेजेन्ट गरिरहेको मान्छेले के गरेछ पर्सनल जीवनमा भन्दा पनि देशको लागि के गरेछ भन्ने कुरा माइने राख्छ के। जस्तै खेलाडीले देशको लागि खेलिरहेछ, नाम चिनाइरहेछ, अब उसको पर्सनल व्यक्तिगत जीवनमा घटेको घटनाहरूलाई ल्याएर अन्त जोड्नु एउटा स्वाभाविक कुरो होइन, यो राम्रो कुरो होइन हेर्नुहोस् है। र मिडिया च्यानलहरूले, न्युज च्यानलहरू, युट्युब च्यानलमा यस्ता कुराहरू आइरहनु भनेको स्वाभाविक हो। तर एउटा सोसल इन्फ्लुएन्सर बन्दै गरेका व्यक्तिहरूले कुनै अरू व्यक्तिलाई के भन्नुपर्छ, त्यसले कस्तो इफेक्ट पार्छ समाजमा भन्ने कुरा चाहिँ ध्यान दिनुपर्छ। जस्तै उहाँ दिदीबहिनीहरूले आफ्नो आइडीमा पर्सनल बोलेर हाले भए त्यति ग्रो हुन्थेन होला, तर यो च्यानलको फेस भ्यालु छ, च्यानलको मार्केटमा नाम छ, एउटा नेसनले हेर्छ यो च्यानललाई भनिसकेपछि त च्यानलले पनि यो कुरालाई कट्स गर्नुपर्ने त थियो। यसमा च्यानलको पनि गल्ती देखिन्छ र यस्तो यस्तो गल्तीहरू विभिन्न च्यानलले गरेर हुन्छन् है। तर अब चाहिँ म के भन्न आएको भन्दाखेरि धेरै व्यक्तिहरूले यसरी नेसनल प्लेयरलाई अथवा कुनै राम्रो खेलाडीहरूलाई यसरी आफ्नो अभिव्यक्तिले निराशा गरिरहनु राम्रो चाहिँ होइन। किन भन्दाखेरि उनीहरूले एउटा देशलाई रिप्रेजेन्ट गरिरहेका हुन्छन्। किन भन्दाखेरि अहिले खेलाडीहरू कहाँ छन्, के गरिरहेछन् भन्ने कुरा हो। खेलाडीहरू अहिले वर्ल्ड कपको लागि प्रिपेयर गरिरहेछन्, अथवा कुनै खेलाडी क्रिकेट मात्र होइन, फुटबल, एथलेटिक कुनै पनि यो देशलाई रिप्रेजेन्ट गर्ने मान्छेहरूलाई टर्चर दिनुहुन्न के। जे पाए त्यही उनीहरूको बारेमा बोलेर सन्दीपलाई पछिल्लो समय मुद्दा लाग्दाखेरि उसले कुन समयबाट गुज्रेको छ, मान्छेलाई कस्तो फिल हुन्छ, कति अट्याकहरू आउँछ, कति नराम्रा आलोचनाहरू आउँछ र सहन सक्दैन, भात खान सक्दैन, त्यो कुराहरू हजुरहरूलाई थाहा पनि छैन। सन्दीपको यति स्ट्याटसले गर्दाखेरि त्यो तिनजना दिदीबहिनीहरूलाई मा कसम भात रुचेको छैन के, आमा कसम के। किन भन्दाखेरि त्यो सक्दैन के, सहनै सक्दैन के, सहनै सक्दैन के, ल कसैले पनि सहन सक्दैन के। हो त्यो फिल हुन्छ तिमीहरूलाई जस्तो हुन्छ, तिमीहरूले मलाई भन्दा पनि त्यस्तै हुन्छ। त्यही भएर तिमीहरू जस्तो अरू व्यक्तिहरूले पनि ध्यान दिनुपर्छ र कसैले कसैलाई भन्नुहुन्न भन्ने कुरो चाहिँ दाइको स्टेटमेन्ट हो। दाइले पनि पर्सनल अट्याक र हेट नगर्नु भन्नुभएको छ। सो त्यही भएर थुतुनो र मुतुनो चाहिँ सम्हालौँ साथीहरू। कोही मान्छेहरूले फेरि रवि लामिछानेलाई किन यस्तो भन्यो केटीहरूले भनेर लगाइरहेछन्। अब यस्तै छन् मान्छेहरू चाहिँ अन्धभक्त छन्, फेरि सन्दीपलाई नै नचिन्ने मान्छेले सन्दीपको पक्षमा बोलेका पनि छन्। फेरि हेर्नुहोस् है, यहाँ कुरो के छ भन्दाखेरि गाली गर्नको लागि मान्छे रेडी भएर बसेका छन्, केपी ओलीको फोटो कति बेला उठ्छ र म गाली गरौँ यसलाई भनेर। त्यही भएर थुतुनो र मुतुनो सम्हालौँ। म पनि बढी बढी बोल्छु कि मेरो पनि थुतुनो ठिक छैन, थुतुनो मुतुनो ठाउँमा राखौँ है। गाली गर्नलाई सबैजना रेडी भएर बसेका छन्, कसले कहाँ के गर्छ र मुखमा कट्टु हाल्छ र गाली गर्छु भनेर बसेका छन्। सचेत रहनु, सावधान रहनु, सुरक्षित रहनु। लभ you नेपालले।